दिले नमस्कार सम्पूर्णमा। आज फेरि पनि मैले लिएर आएको छु नयाँ vlog। Welcome back to my YouTube channel। म हुँ तपाईँहरूको आफ्नै प्यारी याङजुम शेर्पा। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ मैले भ्लग आफ्नै घरबाट स्टार्ट गरेको, किनभने म अहिले जाँदैछु फेरि पनि मेरो साथीको रुममा। अनि हामी अब साथीको रुममा गएर साथी के गर्दैछ भनेर हेरौँ है त। अनि अहिलेसम्म मैले जति जति पनि भिडियोहरू, भ्लगहरू, अब मैले जति पनि भन्दाखेरि पनि दुई तिनवटा भ्लगहरू हालिसकेँ होला। त्यतिखेरसम्म मैले सोचेको पनि थिएन। मैले सोचेको थिएँ कि सुरुमा मेरो 20, 22, 25 भन्दा पनि त्योभन्दा धेरै भ्युज चाहिँ जाँदैन होला भनेर सोचेको थिएँ। तर तपाईँहरूले एकदमै धेरै, एकदमै धेरै भन्दा पनि मेरो लागि त 100भन्दा माथि कट्नु नै एकदमै धेरै हो। त्यसको लागि यहाँहरू सम्पूर्णलाई हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै मनदेखि माया अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यो चाहिँ अब हामी त्यस्तो पपुलर मान्छे पनि होइन, केही पनि होइन, सामान्य रूपमा आफ्नो अब हामीलाई कहाँ कहाँबाट खोइ के त्यसै त्यसै के गर्नु मन लाग्यो, के गर्नु मन लाग्यो, भ्लग बनायो, पोस्ट गरिहाल्यो, त्यस्तो के के न गर्छु भनेर पनि होइन। तर मैले सामान्य कुराहरू, आफ्नो डेली लाइफमा हुने कुराहरू देखाउँदाखेरि पनि तपाईँहरूले एकदमै इन्जोय गरिदिनु भयो। मलाई त्यस्तो धेरै भ्युजहरू आएर धेरै भाइरल भएर के के न गर्नु छैन, जतिसम्म मलाई त 2 भ्युज आए मात्रै पनि म त खुसी हुन्छु। त्यही भएर यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। यति मेरो सुरुको भ्लगमा त, फर्स्ट फर्स्ट भ्लगमा त 150 भन्दा पनि धेरै भ्युज आएको छ। त्यो चाहिँ मैले त्यति धेरै चाहिँ आउँछ भनेर सोचेको थिएन। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के हो, के गर्दै हो? त्यो बा तपाईँको कोठा हेर्न आउनुभएको कस्तो छ भनेर। ए मान्छे त के गर्दै हो, गीत बजाएर पुरै के तयारीमा लाग्नु। अब चाहिँ हामी चाहिँ चटपट बनाएर खान आँटेको। अनि चटपटको लागि चाहिँ यहाँ स्मृति मिसले ल्याइसक्नु भयो कुरकुरे, भुजा, अनि त्यहाँदेखि चाउचाउ, पोट्याटोज, अनि त्यसपछि अब यति नै होला। हामी त्यहाँ धनियाँहरू छ, प्याजहरू छ, धनियाँ, प्याज एउटा छ त, त्यो अस्ति के भन्छ एउटा त्यो भाइरल चटपटेवाला छ त, प्रभु प्रभु भन्ने के, त्यो अस्ति भर्खर पनि कति कन्ट्रोभर्सी भएको थियो टिकटकतिर, त्यसले के गर्यो भनेर।
लास्टमा आफैले खाएर सक्ने क्या।
हो, हामीले चटपटको बिजनेस गऱ्यो भनेदेखि लास्टमा आफैले खाएर सकिन्छ होला। तर हामी मिठो बनाउँछौँ है, जान्छै होला, कति बिक्री हुन्थ्यो होला। ओइ बरु जागिर सागिर छोडेर चटपटको बिजनेस गर्नु पऱ्यो हामी।
जागिर चाहिँ छोड्दैन होला।
अनि बिजनेसै गर्नु थालेपछि त्यो जागिर खाएर बसेर भयो त।
पार्ट टाइम।
पार्ट टाइमको लागि, पार्ट टाइमको लागि बिहान र बेलुका चाहिँ चटपट कसले खान्छ? बिहानै चटपट कसले खान्छ त?
शनिबार र आइतबार हप्ताको 2 दिन छुट्टीको दिएको के काम सरकारले?
यो चाहिँ खासमा धेरै खानु चाहिँ नहुने हो, तर पनि खाइन्छ है।
बच्चाहरूले पो खानु हुँदैन त।
हामी त बच्चा होइन, हामीले जे खाए पनि हुन्छ भन्ने, अनि बच्चाहरूलाई चाहिँ नखानु भन्ने फेरि। अनि के पत्याउनु बच्चाले? अब बनाइसकेपछि जान्छ है। मलाई हिजो बेलुका तपाईँ के खानुभयो हिजो बेलुका?
भात।
फेरि भात पकाएर खानुभयो?
बिहानकै भात के।
म त केही नखाएको त्यतिकै सुतेको नि त, किनभने खानु मन थिएन, तर मोमो खाएको थियो। अन्त बेलुका त यार मलाई त 8 बजीतिर त यस्तो चटपटे खानु मन लागेको होइन, त्यो भिडियो देखेर के झन् है दिनै पछि खाए पनि रुच्ने क्या।
तपाईँ कालो क्या अलि यता आउनु।
मलाई तपाईँलाई लाइट बेसी पऱ्यो, मलाई कम पऱ्यो क्या लाइट।
लु लु, कसरी लाइट कम पऱ्यो?
लु ठाउँ चेन्ज गरौँ त लु।
लु हेर्नु।
होइन, ठाउँ
होइन, यहाँ हेर्नु, यहाँ सँगै हेर्नु न।
होइन, ठाउँ चेन्ज गरौँ न। लु शक्ति छ, शक्ति छ भने ठाउँ चेन्ज गरौँ त। छ शक्ति?
मलाई उठ्नु मन छैन, मलाई
होइन, शक्ति छ, शक्ति छ भने ठाउँ चेन्ज गरौँ त। ल एकछिन है।
फेरि म गोरो आयो भने म फेरि यता आएर बस्छु।
ल। ऊ।
अघि तपाईँ जस्तो कालो त आएको छ कि।
अहिले म त वहाँनिर कुदिने जस्तो देखाएको है।
मलाई कस्तो खाना नपच्दो रहेछ यहाँ। म त्यही आउँछु।
खाएको पचेन।
म चिसो लिएर आउँछु ल।
खाने र?
खानु मन लागिसक्यो।
रेड बुल खाने?
कोक।
कोक खाने र रेड
रेड बुलको अस्ति एउटा भिडियो देखेको थिएँ म।
कोक पनि त्यस्तै हो। कोक झन् त्योभन्दा चार गुणा।
म पानी खानु।
डेन्जरस हो। कहाँ छ पानी? पानी त उनीहरूको फेरि। कोक त झन् लास्ट डेन्जरस। डेन्जरस त्यो यस्तो त्यस्तो खालको पेय पदार्थहरू सबै डेन्जरै हो, तर हामीले
त्यो नि एउटा यस्तो भिडियो देखेको कि त्यो भिडियो म भिडियोमा भन्न सक्दिनँ।
खुट्टा चाहिँ के गर्नु?
म यस्तो सर।
के साह्रो पिरो।
कोक खा, कोक। जाडो पनि भइरहेको, खाना पनि मन लागिरहेको।
मलाई खासमा त्यो कोकहरू त खानु हुँदैन। भए पनि।
अब चाहिँ हुन्छ क्या यार, खाएको जस्तो। मेरो नयाँ कपमा।
यो कप ल्याउनुमा मेरो भूमिका धेरै छ, थाहा छ?
मेरो चाहिँ पैसा छ।
तपाईँको चाहिँ पैसा छ, मेरो चाहिँ भूमिका।
म धेरै कालो आएँ यार। अघि म यस्तो गर्थेँ त म गोरै आएको थिएँ त।
होइन, हामी यसरी फर्क्यौँ कि अलि यस्तो गरौँ। ए भगवान्, पानी मिसाउने यार।
किन पानी मिसाउनु?
अलि यता। हो, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न। होइन कि त्यहाँको रिफ्लेक्सन हेर्नु न। ओ, मैले खोर्सानी चपाएँ क्या।
मन चपाउनु।
बेसी रातो भएछ। तर कस्तो मिठो भएको, पिरो भए पनि।
पिरो भएर चाहिँ मिठो भएको कि। चित्तमा, चित्तमा। अब जसले हार्छ, त्यसले गीत गाउनु पर्ने, जसले जित्छ उसले खाने।
हारेको गीत गाउनु, म गीत आउँदैन।
जे भयो नि गाउनुपर्छ। लु ल। Scissor paper.
जित।
ल छिटो।
कुन गीत गाउनु?
छिटै, अब म खाएको खाएकै गर्छु नगाएसम्म।
अनि म ट्याक्कै दिमागमा गीतै आउँदैन त नि। अलिअलि काँडैले मलाई च्वासै च्वासै, अलिअलि काँडैले मलाई च्वासै च्वासै ल भयो। गीतै आउँदैन म।
बल्ल अलि मजा आयो।
के गीत गाउने र? म त भनेको गीत पनि एउटै नआएको। मलाई साँच्चै गीतै आएन। रुकुमै कोट, रुकुमै कोट। ना, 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 अनि मलाई आउँदैन त पछाडि अनि।
त्यो ना, ना भनेर।
जित। किन खालि सिजर गर्छ कि म चाहिँ?
तपाईँको माइन्ड ह्याक गर्छु मैले।
हो। पछि कस्तो रहेछ मेरो माइन्ड?
ल।
लु है, ल छिटो, यसरी बस्नु पाउँदैन त्यसरी 1 घन्टा।
खोइ गीत गाएको?
ए। साइली जो चार घरे माया नमारे ल।
Scissor, paper, rock.
ल गाउँ त साथी गीत।
I love you, Shantaram, Shantaram. Rock.
के हो, गीतै आएन त मलाई।
म त्यसो त एउटै गीत याद हुँदैन त्यसो त।
सरर पानी घट्छ।
कुन जमानाको गीत हो त?
म त प्यारी फर्कन्छु फर्कन नाम्सारे है पेन्सन पट्टामा सक्यो। Scissor paper rock, scissor paper rock.
पुरानो हुँदै, ओ my God, माथि हुन्छ। नमाया जुनी जुनीलाई पनि। कस्तो रहेछ? त्यो तामाङ सेलहरू कति धेरै थियो, मलाई एउटा नै आएन अहिले।
तामाङ सेलो किन गाउनु पर्यो त?
होइन कि, अब मलाई त्यो अलिअलि सुनेको त्यही। धरान बजार कुन्नी धरान बजार घुम्नलाई जाँदा भेट भयो रिमाई कुन्नी के हो, त्यस्तै छ।
मैले सुनेको छैन यो गीत।
लु भयो।
के पो थियो यार? लहनाले जुरायो
19 फाउन्टेनको गीत गाउनु।
बहनाले भेटायो, यतिन्जेलको सम्झना छुटे बिर्सना, जिन्दगानी दर्पण छाया।
अच्छा।
लु।
Scissor paper rock. गीत गाउने कति धेरै लामो।
कट गरेर।
मैमरीलाई लिन परदेशी आउँछ रे, त्यति मात्रै आउँछ मलाई त्यसपछि।
अब
नरिसाउन मितिनी ज्यू, नरिसाउन मितिनी ज्यू। अनि के अरे, के भन्छ त्यसपछि?
मलाई सोध्नु होइन?
नाना नाना नाना, म त गर्छु जिउ जिउ। आउँदैन कि गीत मलाई।
तिम्रो त माइतीलाई रुवाउने, बिहेको बोझा खुवाउने, थाङ्का त राम्रो खाइबाको, बेबाको छैन मेरो।
त्यस्तो चाहिँ होइन।
बेबाको छैन वाइबाको। भयो होला भिडियो, अब खान सक्छ।
एकछिन है, म एउटा गीत गाउँछु क्या। यति सेम्ला
लुक्यानी नासम सम्झने।
दाक्पेश्वर।
दाक्पेश्वर।
र भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, किनभने धेरै लामो भयो। हामीले मुकबाङ गर्ने भनेर सोचेको त थिएन, तर मुकबाङ जस्तै भयो है। फेरि धेरै लामो भयो यो भिडियो, हामीलाई खान धेरै समय लाग्यो। भन्दै आजको भिडियो यति नै। हामी फेरि फेरि आउने नै छौँ, छुट्टीको बेलामा, समय मिलेको बेलामा हामी भिडियो चाहिँ बनाउने नै छौँ भन्दै यहाँसम्म यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। Bye bye, see you in the next vlog.